सूत्र संख्या 76। भक्तिशास्त्राणि मननीयानि तदुद्बोधक कर्माण्यपि करणीयानि। पठन्तु। भक्तिशास्त्राणि मननीयानि तदुद्बोधक कर्माण्यपि करणीयानि। सजिलो सूत्र दिनुभयो। के गर्ने त भन्दा भक्तिशास्त्रको मनन गर। कानी मननीयानि भक्तिशास्त्राणि मननीयानि। अरू भक्तिशास्त्र सत्शास्त्र भन्दा फाल्तु कुरामा मनन गर्यौ भनेदेखि बुद्धि बिग्रिन्छ, बुद्धि विचलित हुन्छ। त्यसकारणले भागवत पढिँदैछ, भागवतको मनन गर, भक्तिसूत्रको मनन गर। साहित्यहरू अध्ययन गर्दा पनि सत्साहित्य, साहित्य अहिले धेरै किसिमका साहित्य बजारमा छन्। अधिकांश साहित्यहरू कुण्ठाहरू मात्रै हुन्छन्, मान्छेका मनमा लागेका कुण्ठाहरू कविहरूले पोख्छन्, लेखकहरूले। अर्काको दुःख पढेर झन् दुखी मात्रै हुन्छ मान्छे। विसङ्गतिवादी साहित्यहरू होइन, शून्यवादी साहित्यहरू, आदर्शवादी साहित्यहरू पढ, लेखनाथ पौडेल पढ, राष्ट्रकवि पढ, हो, उच्च कोटिका साहित्यहरू, उच्च कोटिका महापुरुषका जीवनीहरू हो, त्यस्तो पढ्ने, भक्तिशास्त्रको अनुशीलन गर्ने। र तदुद्बोधक कर्माण्यपि, किनभने ठुल्ठुला आन्दोलनहरू, यो र्यालीहरू, यो जुन राजनीति सिस्टमहरू जुन चल्छ नि, कुनै पनि बाहिर देखिएको क्रियाको पछाडि कुनै न कुनै सिद्धान्त हुन्छ, चाहे त्यो मान्छेले सिद्धान्त पढोस् कि नपढोस्। कुनै पनि भिडको पछाडि कुनै न कुनै विचार हुन्छ, वाद हुन्छ। कोही ढुङ्गा हान्दैछ भने त्यसले कुनै एउटा विचारमा केन्द्रित भएर ढुङ्गा हान्दैछ क्या। यद्यपि ढुङ्गा हान्नेले त्यो किताब देखेको छैन, तर उसलाई ढुङ्गा हान भाइ भन्नेले त्यो किताब पढेर प्रभावित भएर, उसको नेतृत्वले प्रभावित भएकोले उसलाई प्रयोग गर्छ। हो, सबैले कहाँ पढ्छ भन्ने हामीलाई लाग्ला, तर संसारमा जति पनि आविष्कारहरू हुन्छन्, नयाँ नीति ल्याइन्छ, हो कि होइन, नयाँ सिद्धान्तहरू बनाइन्छ, नयाँ नयाँ प्रविधिहरूको विकास गरिन्छ, अनि मान्छेलाई यसमा चाहिँ लगाउनु पर्छ है भनेर राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा योजना बन्छन्, त्यसको फेदमा वाद हुन्छ। त्यसमा 5-6 जना मान्छे बस्छन्, तिनीहरूले चाहिँ गृह कार्य गर्छन्, त्यहाँ बैठक हुन्छ, हो, उनीहरूले त्यसको प्रपोजल बनाउँछन्। प्रपोजलका धारा धारा लाइन लाइनमा हामीले यस्तो दिँदा जनतालाई कस्तो लाग्ला, यस्तो दिँदा मान्छे अल्मलिन्छन्, लाइन लाइनमा घन्टौँ दिन थुप्रो दिन विचार गर्छन्, अनि त्यो कुरो मान्छेले थाहा नपाउँदो गरी उनीहरूले वाद लागू गरिदिन्छन्। बिना वादमा मान्छे रहँदैन, कुनै न कुनै वादले कुनै न कुनै कुरोको प्रभाव क्षेत्रमा ऊ हुन्छ। हो, म यस्तो मान्छु, मैले यस्तो बुझेँ भनेको पनि कसैको प्रभाव हो, कुनै वादकै स्वीकार हो त्यो। हो, तिम्रो त्यो सहज ज्ञान होइन। हो, तिमीले के लेख्यौ, के बोल्यौ, कस्तो धारणा दियौ, त्यो सबै कुनै न कुनै प्रभाव हो। कुरो बुझ्यौ? कुनै न कुनै प्रभावमा तिमी त्यसो गर्दैछौ र त्यो प्रभाव त जीवलाई परि नै हाल्छ, अप्रभावी जीव रहँदैन। तर त्यो अप्रभावी जीवले के गर्न पर्दछ? वादको अवलम्बन नगरी भक्तिशास्त्रको अभ्यास गर्छन् भक्तहरू। भक्तिशास्त्राणि तदुद्बोधक कर्माण्यपि, भक्ति कसरी बढ्छ? भक्तिलाई बढाउनका लागि त्यस्ता किसिमका कर्महरू गर्नु पर्यो, तद्भिन्न कुरो छोडिदिनु पर्यो। वैष्णव परम्परामा, भक्ति परम्परामा यसलाई गहिरो रूपमा लिइन्छ। हो, यस्मिन् शास्त्रे पुराणे वा हरिभक्तिर्न दृश्यते श्रोतव्यं नैव तत्शास्त्रं यदि ब्रह्मा स्वयं वदेत्।
प्रक्षाल्य आगच्छतु, बारम्बारम अग्रे उपविश्य जृम्भते गच्छ। यस्मिन् शास्त्रे पुराणे वा, जुन शास्त्रमा जुन पुराणमा हो हरिभक्ति न दृश्यते, भगवत भक्तिको विचार गरिएको छैन। किताब छ, धेरै थोक हुँदैछ, तर त्यहाँ भगवत भक्तिको विषयमा विमर्श, भगवत प्रेमको कुरो आएन भनेदेखि श्रोतव्यम नैव तत्शास्त्रम, त्यो शास्त्र सुन्ने होइन भक्तले। जुन किताबमा, जुन शास्त्रमा, जुन व्याख्यानमा भगवानको व्याख्यान भइरहेको छैन, भक्ति प्रवाह हुने कुरो आएको छैन, त्यो किताब नहेर। कडा खालको कुरो आयो नि। यदि ब्रह्मा स्वयं वदे, यदि त्यो कुरो ब्रह्माले नै भनेको छ भने पनि, त्यो ब्रह्माले नै भने भने पनि त्यो कुरो भागवत रचनाको कारण पनि त्यही हो नि कि तपाईँले व्यासजी धेरै ग्रन्थ रचना गर्नुभयो, तर गहिरो रूपमा हरिभक्ति भगवत भक्तिको प्रकाश भएन। त्यसकारणले जो भगवानका शरणागत दासहरू हुन् उनीहरूले पढ्ने लायकको ग्रन्थ बनाउनुहोस्, जसमा परमहंसहरू रमाउन्, जसमा भक्तहरू रमाउन्। कुरो बुझ्यो भागवतको पृष्ठभूमिमा। त्यस कारणले गर्दा यो श्लोकको टुप्पो टिपिराख, यस्मिन् शास्त्रे पुराणे वा, अथवा लिखन्तु यस्मिन् शास्त्रे पुराणे वा हरिभक्तिर्न दृश्यते श्रोतव्यं नैव तत्शास्त्रं यदि ब्रह्मा स्वयं वदे। सूत्रको प्रसङ्ग के छ? भक्तिशास्त्राणि मननीयानि, भक्तिशास्त्रको साधकले मनन गर्नुपर्छ अनि तदुद्बोधक कर्म गर्नुपर्छ। त्यस कारणले गर्दा यो कसैको विरोध होइन, विरोध भन्ने कुरो होइन, तर के हो, केन्द्रमा लाग भनेको नि, तत्त्वमा चाहिँ आफूलाई केन्द्रीकृत गर है नानीहरू। तत्त्वदेखि बाहिर आफूलाई केन्द्रीकृत गरियो, अरू कुरोतिर लाग्यो भनेदेखि समय पनि बिग्रिन्छ, श्रम पनि खेर जान्छ। त्यस कारणले गर्दा यो सूत्र नारदजीले भन्नुभयो। र कर्म के गर जसले गर्दा भक्ति नै बढोस्। तदुद्बोधक माने भक्तिलाई उद्बोधन गर्ने, बढाउने, विकास गर्ने कर्महरू गर्ने। कहिलेकाहीँ मौन बस्ने, कहिलेकाहीँ उपवास राख्ने, कहिलेकाहीँ त्यस्ता भक्तिस्थलहरूको यात्रा गर्ने हो, त्यस्ता भक्तिमा डुबेका सन्तहरूको दर्शन गर्ने हो। भक्ति विषय कहाँ प्रवचन हुँदैछ त्यो विषयमा भक्तिको विरोध गर्ने अथवा भक्तिको खण्डन गर्ने विशिष्ट प्रवचन हुँदैछ, ठुलो आयोजन हुँदैछ भने त्यो भक्तका लागि बेकार हो। यदि ब्रह्मा स्वयं वदेत, जहाँ भक्तिदेखि भिन्न कुरो छ भनेदेखि त्यो बेकार हो। र किन नारदजीले यो कुरो भन्दै हुनुहुन्छ भने हाम्रो एकछिन समय रह्यो भने पनि बिग्रिन धेर बेर लाग्दैन, एक मिनटमा मान्छे बिग्रिसक्छ। त्यस कारणले नारदजीले यो कुरो बुझ्नुभएको छ, एकछिन पनि बेकारमा नलगाऊ है। हो, सूत्र सङ्ख्या 77 हेरौँ त, एकछिनमा तिमी बिग्रिन्छौ, एकछिनमा बताभङ्ग हुन्छ, एकैछिन त हो नि, एकखेप त हो नि भनेको कुरोले नै 100 वर्षको जीवनलाई बिगार्छ हो। कसैले थाहा पाउँदैन, केही पनि हुँदैन भनेका कुराले नै सारा जिन्दगी मान्छेका चरित्र, त्यसको चाहिँ रोजगारी, समाजमा छवि सब बिगार्छ। त्यस कारणले गर्दा सुख दुखेच्छा लाभादि त्यक्ते काले प्रतीक्षमाणे क्षणार्धमपि व्यर्थं न नेयम्।
अलि लामो सूत्र दिनुभयो, पठन्तु।
सुखदुःखेच्छा लाभादित्यक्ते काले प्रतीक्षमाणे क्षणार्धमपि व्यर्थं न नेयम्।
चेच्छा लाभादित्यक्ते काले प्रतीक्षमाणे क्षणार्धमपि व्यर्थं न नेयम्। अब भजन कहिले गर्ने भन्दा कोही बिहानै घाम नझुल्की, कोही घाम झुल्केर आधी घन्टामा, यस्ता पनि नियमहरू छन् नि हो। साँझमा आज फलानु कुबिन्डोको सब्जी पकाएका दिन हुँदैन, अथवा हो श्राद्धका दिन हुँदैन, यस्ता लोकमा अनेक खाले भनाइहरू पनि चलेका छन्। त्यसले गर्दा मान्छे पूजा गर्न, भक्ति गर्न, सेवा गर्न पनि फेरि घडी हेर्छ, पात्रो पल्टाउँछ। कुन चाहिँ कतिखेर पात्रो, कतिखेर भक्ति गर्ने भन्ने समयमा पनि मान्छेलाई खुल्दुली छ, जुठो सुतक परो हुँदैन होला भन्छ। अनि भक्ति पनि छैन, भगवान पनि जप्दैन, बत्ती पनि भन्छ, तास चाहिँ खेल्छ। फेरि के गर्छ जीव? हौ तास खेल्दैछस् त भन्दा के गर्नु हो, हाम्रो त हुँदैन, जुठो परिरहेछ भन्छ, मस्त तास खेलेर बसिरहेको। यो त फेरि यो कस्तो खालको धर्म हो? यस्ता लोकापवादहरू छन्। मान्छे आफै धर्म बनाउँछन् क्या। एउटालाई सोधो एक थोक जे भए पनि भन्छ उसले। कोहीले यो मेरो विषय होइन, म जान्दिनँ भनेर यहाँ कसैले भन्दैन। यस्तो के गर्नुपर्छ हौ साथी, के हो दाजु भन्यो भने उसले यस्तो हो खासमा भनेर एउटा ठुटो सिंहले पनि भनिहाल्छ। र यसको ठुलो प्रकोप छ समाजमा। त नारदजी यो प्रकोपलाई हटाउनका लागि यो सूत्र दिनुहुन्छ। हेर, सुख दुःख हो, सुख दुःख इच्छा लाभमा गुण भयो हो, सुख दुःख इच्छा लाभ आदिलाई लाभ आदि त्यक्ते, सुख दुःख इच्छा लाभ आदिको त्याग होस्। यस्तो किसिमको कालको प्रतीक्षा गर्दै, किनभने काल त सकिँदैछ नि त, मरिँदैछ नि त। हो, सुख दुःखको त्याग, इच्छा लाभको त्याग गर्दै, कालको प्रतीक्षा गर्दै, काले प्रतीक्षमाणे, कालको प्रतीक्षा गर्दै, क्षणार्धमपि आधा क्षण पनि व्यर्थम न नेयम। हो, वैष्णव समाजमा आचार्यहरू जीवन जिउनुलाई कालाक्षेप भन्दछन्। के भन्दछन्? कालाक्षेप गरिँदैछ, किङ्करले कालाक्षेप गर्दैछ दासले, काल बिताइँदैछ भनेको नि। कसरी काल बिताइँदैछ त? समय त बित्तो छ, मरिँदैछ, जीव मृत्युन्मुख छ भने त्यो काल बिताइरहेको समयमा एक क्षण पनि व्यर्थ नगरौँ। किनभने व्यर्थ नगरौँको अर्थ कृष्ण नभजिकन, कृष्ण स्मरण नगरिकन समय व्यर्थ गयो भने ऊ त्यो सुख दुःख इच्छा लाभलाई त्याग्दै भनेको थियो नि। बेकार समय भयो भने कि सुखमा जान्छ कि दुखी हुन्छ, कि सुखको खोजीमा लाग्छ जीव, कि मैले दुःख पाएँ भनेर न्याङ न्याङ गर्न थाल्छ, कि सुखी भएँ भन्छ, कि दुःखको रुन्छ, कि इच्छा गर्छ, योजना बनाउन थाल्छ, कि लाभ सङ्ग्रह गर्छ, गन्ती गर्न थाल्छ। यसले गर्दा नै समयलाई गलत रूपमा चाहिँ सञ्चालन गर्ने कुराहरू हुन्। सुख दुःख इच्छा लाभमा कुद्दा समय बेकारमा जान्छ। त्यसकारणले हे साधकहरू हो, कालको प्रतीक्षा गर्दा एक क्षण पनि निज नाम नजपिकन, कृष्ण नाम नभजिकन, कृष्ण नसम्झिकन एक क्षण पनि नबिताउने। कसले? भक्तले। कसले? खाली भइसक्दा फेरि केही त सोध्छौ तिमी त, सोचिहाल्छौ, सोच्दैन त, केही न केही सोध्छ। त्यसकारण ढल्किँदा पनि ननिदाउन्जेल निज नामै जप्ने, खाली रहँदा पनि यसो गर्दाखेरि धेरै कुराहरू प्रदूषणहरूको नियन्त्रण स्वतः हुन्छ। हो, अरूको कुरो गर्नु परेन, कसैको कुरो गर्ने, कसैको मत गर्ने, कसैको टीका टिप्पणी गर्ने, केही पनि गर्नु परेन। दुईटा सूत्रले के भन्यो? बाधो नावलम्ब्यदेखि यहाँसम्म आउँदा आफ्नो ग्रन्थ पढ्ने, शास्त्र पढ्ने, साथीभाइमा सत्सङ्ग गर्दा पनि शास्त्रको विषयमा, धर्मको विषयमा, आत्माको विषयमा, भक्तिशास्त्रको विषयमा उसको जीवन देखिनु पर्यो। उसलाई हेर्दा त्यो छचल्किनु पर्यो। छचल्किन्छ अर्कै थोक भनेदेखि त्यो जीवनमा बिचरा त्यो जीव आजीवन दुखी रहन्छ। त्यस कारणले गर्दा आफ्नो स्वरूपलाई, आफ्नो धर्मलाई के गर्ने त? निरन्तर पालना गरिरहने, बेकार नगर्ने। अब के गर्नुभयो? के पालन गर्ने? अघि नगर्ने भन्नुभयो, अब गर्ने भन्दै हुनुहुन्छ नारदजीले। हो, त्यो नगर्ने भन्नुभयो। अब के गर्ने? 78 हेर, अहिंसा, सत्य, शौच, दयास्तिक्यादि चारित्र्याणि परिपालनीयानि। केन? भक्तेन पालनीयानि भन्दा केनको अन्वय गरौँ नि त यसले। कसले? इमानि केन पालनीयानि? भक्तेन, भक्तद्वारा यी चारित्र्याणि, यी चरित्रहरूलाई परिपालनीयानि, सम्यक परिपालन गर्ने। हेर्नुहोस्, किनभने जो लडाइँ झगडा गर्छ, जसले ढाँट्छ, हो, जसले धर्म अधर्मको विचार गर्दैन, त्यस्तो व्यक्ति त भगवानलाई मन पर्दैन नि त। हो, भगवानलाई कस्तो मान्छे मनपर्छ? हजुर, आर्तो जिज्ञासु अर्थार्थी र ज्ञानीमा को भगवानलाई प्रिय छ? वदन्तु, ज्ञानी भक्त प्रिय छ। त्यस कारणले गर्दा त्यो भगवानको प्रिय भक्त हुनका लागि गर्नुपर्ने कुराहरू यी हुन्। अहिंसा, मन वचन कर्मले हिंसा नगर्ने। हो, अहिंसा केले नगर्ने? मनले, वचनले, कर्मले हिंसा नगर्ने। आफ्नो तर्फबाट तिमीले केही भनेकै छैन, केही ऊ राम्रै कुरो भन्दा पनि अर्को बटारियो भने त्यो हिंसा हुँदैन। हो, केही सल्लाह दिएको भरे बटारिएछ, सुझाव दिँदा पनि कोही, त्यो हिंसा भएन। तर आफू रिसाएर गरेको कुरो चाहिँ हिंसा हुन्छ। हो, अर्कालाई अन्यायमा पार्नका लागि मनले सोच्नु पनि हिंसा हो, वचनले बोल्नु पनि हिंसा हो, शरीरले कुट्नु, काटमार गर्नु, पशुहरूलाई हिंसा गर्नु यो हुँदैन। हो, हितोपदेशमा पनि हामीले पढ्यौँ कि सबै धर्मले परस्परं विवदमाना अपि अहिंसा परमो धर्म इति विषये एकमताः सन्ति। हो, परस्पर विवाद गर्नेहरू पनि अहिंसा परम धर्म हो भन्ने विषयमा सबैको मत छ। बुद्धले पनि त्यो कुरालाई बताउनु भयो, महावीरले पनि त्यो कुरोलाई बताउनु भयो, जैनले, बुद्धिज्मले, सनातन धर्मले, हो, अन्य अन्य धर्मले, पाश्चात्य देशीय धर्महरूले पनि अहिंसा चाहिँ हो भन्ने कुरो होइन, हिंसा गर्नुपर्छ चाहिँ भन्दैनन्। व्यवहारमा व्यक्ति स्तरमा के के गरे पनि, के के खाए पनि, तर सैद्धान्तिक रूपमा चाहिँ हिंसालाई अस्वीकार नै गरेको छ। त्यसकारणले भक्तले सूक्ष्म अहिंसाको पालन गर्ने, जस्तो जैनमा अणुव्रतको पालन गरिन्छ। जैन परम्परामा अणुव्रत, हिँड्दाखेरि पनि कोही पाइलाले कमिलाहरू टेकियोस् कि टेकिन्छ कि बा, हो, बुद्धको अभ्यासमा पनि यी कुराहरू थिए। खाँदा पनि धेर खानु हिंसा हो। एक थालले अगाइयो, मिठो लागेर अर्को एक थपिगयो, हिंसा भइगयो। एकदम मिठो रहेछ रस, चिसो चिसो थियो, हिंसा भइगयो। अर्कालाई अहिंसाको उपदेश दियो, भरे आफू भक्कु खाएको दिएको त्यही रहेछ भने पनि त्यो हिंसा भइहाल्यो। कस्तो हिंसा पो हुन्छ त। हिंसामा पार्छन् मान्छेले, हिंसामा परिन्छ। त्यसरी सचेत हुनुपर्छ। तिम्रो एउटा ज्याकेट थियो, अर्को ज्याकेट किनिहाल्यो, हिंसा भइगयो। अर्कोलाई एउटा दिइहाल्नुपर्छ। त्यो पाप मोचन गर्नलाई के गर्नुपर्छ? किनभने आयो यहाँ राख्ने ठाउँ पनि हुँदैन।
धेर हिंसा पनि। हेर न हिंसा यस्तो क्या, धेर प्रयोग गर्नु हिंसा हो, चाहिने भन्दा बेसी लिनु हिंसा हो। अहिंसा सादा हुनु भनेको सत्य हुनु। सत्यको त कैयौँ व्याख्या भइसकेको छ होइन। सत्यम वद धर्मम तर सत्यवादी हुनु, ढाँट्नु हुँदैन, केही गरी पनि ढाँट्नु हुँदैन। तर सत्यमा एउटा अपवाद छ हो, यद्यपि सत्यम तथापि लोकविरुद्धम नाचरेत। सत्य भनेको उत्सर्ग हो। यहाँ प्रयोग भएको सत्य शब्द के हो? सामान्य नियम हो सत्य बोल्नु भन्ने। यसको अपवाद नियमलाई पनि ध्यान दिनुपर्छ। सत्य बोल्दा कसैको हिंसा हुँदैछ भने, जस्तो तिमी यहाँ बसिरहेछौ, एउटा फटाले एउटा सज्जन मान्छेलाई काट्न खोज्दै रहेछ हो, खुकुरी लिएर नि, अनि सट्ट तिम्रो यतापट्टिबाट गएर ऊ त्यहाँ लुको, अनि तपाईँ नभनिदिनु ल मलाई यसले काट्छ भनेर त्यो त्यहाँ लुको, त्यो आएर तिमीलाई सोधो, अब त्यहाँबाट एउटा कुद्दै थियो, कहाँ गयो? तिमीले त अब सत्यम पढेको छ। हजुर, मैले त सत्य पढेको छु, म ढाँट्दिनँ भनेर त्यो यहाँ लुकेको छ यी भनेर तिमी सत्यवादी बन्यौ भने त्यो तिम्रो सत्य केही कामको भएन। बुझ्यौ नि? सत्यले गर्दा नै के भयो? यो खालको सत्य होइन। सत्य माने धर्म। के गरेर हुन्छ? धर्मको रक्षा गर्नु चाहिँ सत्य हो। हो, खै कहाँ गयो, यता कुद्दै थियो भनेर यसलाई यता कुदाइदिँदा फटालाई खुकुरी लिएर उता कुद्छ, ऊ सुरक्षित भयो। यो धर्म हो। कुरो बुझ्यौ नि? यहाँनिर विवेकको प्रयोग गर्नुपर्छ यस्ता ठाउँमा। अब यता गयो भन्नु त्यो ढाँटेको कुरो बुझ्यौ? सत्यको त्यो अपवाद हो। र धर्मको लागि, अब सत्यको लागि झुट बोल्नु गुरुजीको सूक्ति छ, सत्य की रक्षा के लिए झूठ बोल सकते हो, लेकिन झूठ की रक्षा के लिए सत्य मत बोलना। गुरुजी मङ्गलदासजी, सत्यको रक्षाको लागि झुट बोल्दा हुन्छ, ढाँट्दा पनि रक्षा सत्यको भयो, तर झुटको रक्षाको लागि सत्य बोल्नु हुँदैन। यो अपवाद नियम हो, सत्यमा ध्यान दिने कुरो। शौच, शौच शुचिता स्वच्छता। भक्त बिहान उठेर ननुहाई भक्तिशास्त्रको कक्षामा आयो भने त्यो बेकामे जीव बङ्गुर भइगयो हो। शौच एक नम्बर शौच के हो? बिहान उठेपछि शौचालय गएपछि स्नानम हो, भगवत स्मरण। सरसफाइ नै सुरुवातमा छैन भनेदेखि त्यो केही पनि कामै दिएन। एक नम्बरमा शौचाचार भएन भनेदेखि आलस्य पनि हुन्छ जीव। शरीरमा पानी खन्याएन बिहान भनेदेखि एकदम निद्रा लागिरहन्छ हो, आलस्य बढ्छ, हानि हुन्छ, नकारात्मक सोच आउँछ, रिस उठ्छ भनौँ भने। त्यो सबै के गर्दा भएको भन्दा पानी नखन्याएकाले भएको हो। तर अर्कासँग रिसाएर के गर्नु, सर र पानी हालिदिएको भए सकिहाल्थ्यो। शौच सूची, शरीर सूची एक नम्बरमा, विचार सूची, भाव सूची, सबै कुरो कर्म सूची हो, स्वाध्याय सूची, सूचीका धेरै कुराहरू छन्। र पहिलो एक नम्बर कुरोलाई पालन गर्ने, किनभने परिपालन गर्नु पर्यो नि त। शरीर सूचीबाट दया, दया, दया भनेको कस्तो भन्दा अर्कालाई केही दिनु दया होइन है। दया भनेको मलाई जस्तै अप्ठ्यारो यसलाई पनि हुन्छ भनेर आफू जस्तै उसलाई मानेर प्रकट गरिने सहानुभूति दया हो। दया गरेर अलिकति केही दिएँ, त्यसको बिजोग रहेछ, मैले दया गरेर त्यसलाई 1000 रुपियाँ दिएँ, यो दया होइन हो। त्यो 1000 रुपियाँ दिँदाखेरि मसँग 1 रुपियाँ नहुँदा मेरो कस्तो बिजोग भएको थियो, त्यस्तै यसको पनि भयो, त्यस्तै यसको पनि हुन्छ, त्यस कारणले यो स्थिति म बुझ्छु ला भन्नु, त्यो भाव चाहिँ दया हो। शान देखाउनलाई केही दिइयो भने त्यो दया कुरो बुझ्यौ नि। दयामा चाहिँ सहज अनुभूति, सहानुभूति, एकत्वानुभूति हुन्छ। महापुरुषहरूले प्राणीलाई किन दया गर्छन्? त्यो प्राणी आफू पनि हो नि त। म पनि त्यही प्राणी हुँ, म पनि त्यस्तै हुँ। र म बाँच्न चाहन्छु भने मलाई कसैले काटेको मन पर्दैन, कुटेको मन पर्दैन भनेदेखि एउटा चरोलाई पनि काटेको कुटेको मन पर्दैन, यो दया हो। कुरो बुझ्यौ? आफू जस्तै अन्य प्राणीसँग व्यवहार गर्नेको स्वभाव दया हो। आस्तिकता, भगवान हुनुहुन्छ, भगवानले मलाई हेरिरहनु भएको छ, मेरा हरेक कर्म भगवानले विचार गर्दै हुनुहुन्छ, म परमात्माको कृष्णको अन्तर्गत छु भनेर नित्य भगवानलाई आफ्नो साक्षीको रूपमा स्वीकार गरिरहनु, त्यो आस्तिकता हो। यहाँ भक्ति सूत्रमा जुन आस्तिकता भनियो, म वेद मान्छु, विभिन्न कर्महरू गर्छु, साधारण नियममा आस्तिकता भनेको वेद मान्नु हो। हो, वेद मान्छस् भन्दा मान्छु, आस्तिक भो, मान्छस् मान्दिन, नास्तिक भो, नास्तिको वेद निन्दक, त्यो सामान्य नियम भो। विशिष्ट नियममा आस्तिकता के हो भन्दा शास्त्रोक्त कुराहरू, शास्त्रोक्त माने शास्त्रमा भगवानले बताएका कुराहरू। शास्त्र पनि कुन शास्त्र भन्यो अघि? जसमा भगवानको भक्तिको गुणानुवाद गरिएको छ त्यो शास्त्र, तद्भिन्न शास्त्रलाई छोडिसकियो। त्यो कुरोलाई निरन्तर पालना गरेर भगवानको समीपताको अनुभूति गर्नु के हो? साधकको आस्तिकता हो। कृष्ण मसँग मेरो हृदयमा हुनुहुन्छ, राजीले मलाई हेरिरहनु भएको छ, म के गर्दैछु सबै राजीलाई थाहा छ, यो आस्तिकता हो। अब शास्त्र भन्छु भन्छ, संस्कृत पढ्छु भन्छ, तर अब कर्म लथालिङ्ग छ भनेदेखि त्यो नास्तिक भयो। त्यो ओम भनेर पनि नास्तिक हुन्छ है। र ओम भन्न बिर्स्यो, भगवान भनिरहेछ भने त्यो आस्तिक भयो। कुरो बुझ्यो नि? आस्तिकता, श्रद्धा इत्यादि चरित्रलाई साधकले आफ्नो जीवनमा ल्याउने। म अहिंसामा छु कि छुइनँ, ममा शौच आयो कि आएन, म सत्यमा छु कि छुइनँ, दया, यी गुणलाई आफूमा भर्ने। आत्मोन्नति भनेको यही कुरा हो। आफूलाई राम्रो ह्यान्डसम बनाउँदै जाने, ब्युटी बनाउँदै जाने, यी चरित्रहरू भर्ने। ल, र धर्मको सम्यक रूपेण यी धर्महरूको पालन गर्ने।